दर्शक, आज म चितवनदेखि सिक्लेसको यात्रामा निस्केछु। यात्राको क्रममा हामी विभिन्न ठाउँको भिडियो तपाईँलाई देखाउँदैछौँ। हामी गाडीमा यात्रा गरिरहेछौँ यतिखेर। हामी चितवनबाट केही साथीहरू सिक्लेस घुम्न जाउँ भनेर।
हाई गर।
हेलो, हाई गर बाबु, हाई। यस्तै छ साथी, हामी गाडीमा छौँ, हल्ला छ है। सिक्लेसको यात्रा हामी पहिला चाहिँ धोरबाराही मन्दिर दर्शन गर्न जाने भनेर धोरबाराही मन्दिरतिर चाहिँ जाँदैछौँ।
हल्लिएर
बाटो साँघुरो, गाडीले अलिक धेरै हल्ला छ है भिडियो
बाबु।
नरिसाइकन हेर्नु होला है साथीहरूले। धोरबाराही मन्दिर दर्शन गर्छौँ, त्यस पश्चात हामी चाहिँ सिक्लेसको यात्रामा निस्किन्छौँ। त्यस पश्चात हामी सिक्लेसकै यात्रामा हुनेछौँ।
हामी चाहिँ अहिले धोरबाराही मन्दिर दर्शन गर्न जाँदैछौँ। दर्शक, धोरबाराही मन्दिर आज चैते दसैँ बिहानै आज हामी खाना पनि नखाइकन खाजा चिया मात्रै खाएर यहाँ मन्दिर दर्शनमा आएछौँ। यो धोरबाराही जाने बाटो हो, यो साँघुरो छ। अनि हामी आज धोरबाराही मन्दिर दर्शन गरेर सिक्लेस भिलेजसम्म पुग्छौँ। एकदमै सुन्दर गाउँ गुरुङ बस्ती हो जस्तो लाग्छ मलाई सिक्लेस। कस्तो छ त्यो पनि देखाउने छु। यो चाहिँ धोरबाराही जाने बाटो हो। आज चैते दसैँ पनि छ, दिन असाध्यै राम्रो मिलेछ आज। हामी चितवनबाट आएका लगभग 20 जना जति छौँ।
पक्का त्यहाँको हेर, त्यहाँ त्यो कुण्डसँग गएपछि त्यहाँ पानी सर्र सुकेपछि अनि उताबाट आउँछ। तिमीहरूले पाप गरेछौ भने त्यहाँ देखिँदैन, नत्र सुनको टिका लगाएको त्यो माछा।
जाने यो बाटो यहाँ पार्किङ हो। हाम्रो साथीहरू यस्तो राम्रो राम्रो साथीहरू आउनुभएको छ। आज चैते दसैँ बेसरी भिड छ जस्तो छ। हेरौँ के कसो छ। अब यहाँबाट चाहिँ यहाँसम्म चाहिँ गाडी आउँछ, अब हिँड्दै जाने भन्ने कुरो। ओ तल के रहेछ दिदी यो नाम भनिदिनु न। यस्तो राम्रो दिदीको फोटो नखिच्ने। यहाँबाट चाहिँ
एउटा जीवन।
ए साथीहरू, म यो धोरबाराही मन्दिर दर्शन गर्न जाँदैन। यहाँ चाहिँ एकदमै फुल प्रसाद नजिक नजिक सानो सानो दुईजना नानीहरू एकदमै व्यापार गरिरहेको रहेछ। मलाई चाहिँ आज यहीँबाट किनेर लानु मन लाग्यो। सानो कुन आऊ त, यसको मूल्य कति हो भन त?
यसको 350,
यस्तो लजाउन पनि पाइन्छ?
150, 100।
100? ल 100 खालको देऊ न त मलाई है। ल
म कहिले अहिले ल्याइदिनु राखिदिन्छु
हस्। तिमी कतिमा पढ्ने हो?
साथमा।
7मा? मान्छे सानो छौ त। साथीहरू, म फुल प्रसाद लिइसकेँ है। अब म पूजा गर्छु अनि फेरि हामी फर्कन्छौँ। आज सिक्लेस पुग्नु छ। होटलहरू राम्रै छ खाजा खाने बाटोमा। बाटो टाढा रहेछ बाटो चाहिँ है, एकछिन हिँड्नुपर्ने रहेछ।
गेटमा आइपुगेँ। गेटमा दाइ चप्पल सप्पल यहीँ खोल्ने हो दाइ?
चप्पल जुत्ता राखेर अब धर्मको आस्था भएपछि मान्नु पर्ने कुरा मान्नु पर्यो।
हो, ठिक छ ल। जुत्ता चप्पल खोल्न लाग्यौँ हामी चाहिँ है। यहाँबाट चाहिँ प्रवेश गर्ने रहेछ। ढोरबाराही मन्दिर हामी छिर्दैछौँ है। भिड छ, लाइन छ, तर हामी लाइन नबस्ने निदो गऱ्यौँ। यस्तै लाइन चाहिँ
त्यो दर्शन मात्रै हो।
लाइन छ, भिड छ है साथीहरू।
यहाँ पुरै यो उमा भित्रभित्रमा के अरे नागिनी के
भिड छ त भिड।
पहिला हामी अर्को पनि अरे हेर त नबोलेर अरे बुढो हुँदा नबोल्ने
जाम जाम जाम। नबोल्ने बच्चाहरूलाई चाहिँ यहाँ डुबाइदियो भने चाहिँ बोल्छन् भन्ने त्यो परम्परा छ होला सायद।
बोल्छन् अरे के।
सबैजना आउनुहुन्छ यसरी नै। नबोल्ने बच्चालाई चाहिँ यहाँ यो पानीमा चाहिँ डुबायो भने चाहिँ बोल्ने भन्ने चलन रहेछ। बाबुलाई पनि त्यस्तै गर्दै हुनुहुन्छ। यहाँको धार्मिक मान्यता त्यो पनि छ, एकदमै धेरै फेमस हो त्यो कुरामा है।
Welcome to Khiyang village. बिचको अक्षर के हो बेटिया होला, त्यही होला।
भनेपछि अङ्ग्रेजी तपाईँको नि गरिबै रहेछ।
गरिबै हो त, होइन मेटिया हेर्नु त।
एउटा राखिदिनु न, यसलाई राखिदिनु त भयो।
के छ?
मिलाएर बुझाउँ।
चिलाङ। साथीहरू हामी अब सिक्लेस पुग्न पुग्न लाग्छौँ। अब यो पुल एकदमै लामो झोलुङ्गे पुल रहेछ। गाडी पनि घुमेर यही बाटो घुम्दै त्यही ठाउँ पुल मुनि पुग्दो रहेछ। अनि हामी चाहिँ पुल तरेर जाने निर्णय गऱ्यौँ।
भाइ हामीलाई नि फोटो फोटो
ललिता, ललिता आउन।
ल सबैलाई।
हेर्नु होला, पुलदेखि तल देखिने दृश्य हो यो। एकदमै तल कता हो कता मेसै छैन होइन। तल पनि एउटा पुल रहेछ, देख्नुभयो? ल त्यो पुल त्यहाँसम्म पनि यहाँ माथि एउटा।
दुईजनै आयौँ है।
ल आउनु भिडियो बनाऊ।
बाँचेर के अर्थ मर्छु म।
सिक्लेस जाने बाटो साथीहरू नि त कस्तो छ, ओहो यार काली लाग्दो छ। हामी यताबाट आउँदैछौँ। गाडी हो वहाँ छ हाम्रो गाडी, गाडी त्यहीँ रोकेर हामी गाडी चाहिँ योबाट सट्ट योबाट आउँछ है, योबाट हुँदै त्यो घुमेर आउँदो रहेछ, यो बाटो हुँदै आउँछ। हामी चाहिँ हिँड्दै पुलबाट जाउँ त कस्तो हुन्छ, अग्लो पुल तरौँ भनेर योबाट आएछौँ। तल हेऱ्यो भने त आँखा घुमाउँछ है। यसलाई ऐसेलो भन्छ है साथीहरू, ऐसेलो ऐसेलो पाक्ने बेला भएर रहेछ। यसरी पाक्छ ऐसेलो यिनीहरूलाई। हो यो चाहिँ ऐसेलो हो। यसलाई म यसरी टिपेर चट्ट खान्छु होइन। यसको छुट्टै मिठास हुन्छ, यो पहाडतिर पाइन्छ ऐसेलो है साथीहरू। यसरी फल्छ है ऐसेलो, यस्तो राम्रो फल्छ, पाक्छ, बहुत मिठो हुन्छ यो। पहिला पहिला देखेको सबै ऐसेलो है। उकाली हिँडेको स्याहाँ स्याहाँ भयो। यसरी खानुपर्छ यो, कप्पा कप्पा टिप्ने अनि गुड।
अँ
हामी सिक्लेसमा आउँदैछौँ। ल यो सिक्लेसको गेट हो। आहा ल हेरौँ है सिक्लेसको गाउँ,
उ त्यो भ्यू चाहिँ यो त्यो भ्यू
सिक्लेसको गाउँ ल हेरौँ है हजुर।
अनि मलाई भिडियो।
आइपुगेको छु, अत्यन्तै सुन्दर छ यो ठाउँ, मनमोह छ। आउँदा चाहिँ हामी बाटोमा एकजना दिदीलाई भेट्यौँ। अनि दिदी यता हेरिदिनु त एकचोटि, नहेर्ने, दिदीलाई लाज लाग्यो अरे है। दिदीको सहायताले हामी चाहिँ एउटा गेस्ट हाउससम्म पुग्दैछौँ। सिक्लेस सभा युला गोगी युज, यो के भन्ने अब यो गुरुङ भाषा होला मेबी होइन, मैले बुझेन। सुन्दर छ यो क्लबको भवन अरे है, राम्रो छ गाउँ भए पनि। एकचोटि तपाईँहरू पनि यहाँ आउनु भएको छैन भने आउनु होला, अत्यन्तै सुन्दर छ। यो बेलुका आइपुगेछौँ हामी। बिहानको भ्यू कस्तो देखिन्छ, बिहानको भ्यूमा चाहिँ तपाईँहरूलाई फेरि बिहान एउटा भिडियो बनाउँछु म है। आउने बेलामा थोरै अप्ठ्यारो अप्ठ्यारो छ, आधा बाटो जति, बाँकी सहजै छ। यो सायद सिक्लेस गाउँको चिनारी होला यो फोटो, यो आर्ट बनाएको छ यहाँ। यसलाई पहाडमा फल्ने जौ भन्छ यसलाई। हाम्रो नानी आज पछाडि बस्दा बस्दै थाकेर है बेपत्ता भयो है। Hi hi.
हाम्रो सिक्लेसको जुनियर सर्कल होला यिनीहरू। वडा कार्यालय रहेछ, तर यो ऐनाले ठ्याक्कै छेपेछ है। कति नम्बर वडा हो ठ्याक्कै छ है। सुन्दर छ यो, तर अलिअलि बजारको त्यो उसले चाहिँ छोइसकेको छ। यसलाई के भन्छ, यो केबाट बनाउने हो? यो डोरी बनाउने चिज। ल बाबु यो के हो? हो साग सुकाएको हेर्नु न, हाजल पनि यो चैत मासुको खडेरीमा के बसा यस्तो सुकुटी बसा के हो? हो हेर्नुहोस् लोकल कुखुरा यहाँको एकदम स्पेसल।
यता यता।
मादी गाउँपालिका वार्ड नम्बर 1 सिक्लेस। यो भाले चाहिँ स्पेसल छ है, यो दुईटा भाले।
राख्नु न, रुम हेर्ने न, रुम हेर्ने न।
ल रुम हेर्नु पनि हाम्रो बिनु दिदीले लिएर है हामीसँग यहाँसम्म। दर्शक सिक्लेस भिलेज यो एकदम सुन्दर छ यो गाउँ हेर्दाखेरि। कहाँबाट यहाँबाट हान्यो?
मान्नु के
कसरी हान्यो? बस तिनवटा फाल्थ्यो यार एकैचोटि। अब कुन हो? अब कुन हो? तिनवटा फालिदिइसकेँ मैले,
कता गयो त?
एउटा यहीँ अड्क्यो यहाँ।
यो त तपाईँको
अब ढ्याक्ले हान्ने होइन?
पाक यता।
छ्याट, ए यहाँबाट हान्ने अब
यहाँ पाक गर्नु।
कसरी हो?
अब उता पाक गर्नु।
त्यसलाई हो? ओइमा गुड, thank you मेरो भाइ। ल कतिमा पढ्ने हो?
Welcome.
8मा? तिमी 8मा?
यहाँ राख।
तिमीले?
पाँचमा।
तिमीले? तिमीले? गुड, ल राम्रोसँग पढ्ने है। Okay, bye, see you.
Good morning, hello, good morning. म यतिखेर चाहिँ सिक्लेसमा छु। सिक्लेसको यो गाउँ पछाडिपट्टि सिक्लेस हो। अनि म चाहिँ एउटा भ्यू पोइन्ट हेर्न जाँदैछु, कस्तो देख्छ। मौसम खुलेन भने देख्दैन अरे होइन, माउन्टेन हो। मौसम खासै खुलेको छैन, तुवालो लागिरहेछ। यो अहिले नेपालभरि समस्या भइरहेछ। त्यही पनि म बिहान उठेर फ्रेस भएर नुहाइधुवाइ गरेर अनि अब भ्यू पोइन्ट हेर्न हिँडेछु। मेबी सबै साथीहरू चाहिँ गइसक्नु भएको छ, राम्रो देखिन्छ होला होइन। चम्पा चमेली जे भने नि हुन्छ हजुर, म त नेपाली। डाली डालीमा हो डाली डालीमा होली रहँदै लाउँछ दिलको बारीमा। के रहेछ यो? घट्ट होला जस्तो लाग्यो मलाई। घट्ट है, पहिला पहिला घट्ट भन्ने हुन्थ्यो कि, अहिले अब मिल यो घट्ट होला। हो घट्ट रहेछ, घट्ट रहेछ, घट्ट रहेछ होइन। यस्तो हुन्छ साथीहरू घट्ट है। यसले चाहिँ हाम्रो धान मकै गहुँ कोदो त्यसमा हाल्ने, अनि यसरी यसले पिन्छ, यो पानीको फोर्सले त्यो घुमाउँछ होइन, अनि त्यो पिन्छ। घट्ट रहेछ साथीहरू, तर अलिक चलेर हिँड्छ, पानी नभएर होला, खडेरी छ है। यस्तो छ पानीको अवस्था, बर्खा मात्रै होला सायद। यो घट्टा रहेछ सबै। आमा यो घट्टा होइन, घट्टा अरे है। देख्नु भएको थियो कि देख्नु भएको थिएन? लोप भइसकेको छ है साथीहरू यो घट्टा। अब यस्तो घट्टा देख्नु संरक्षण गर्नु ठुलो कुरो हो। अब
अनि त्यहाँदेखि चल्छ।
पानी भयो भने मात्रै चल्ने त अनि होइन। अनि अहिले कहाँ जानुहुन्छ नि पिन्नलाई?
मिसिनमा।
मेसिनमा? मेसिन पनि छ गाउँमा?
हजुर हजुर,
ए त्यो सानो खालको मेसिन आयो होला है अहिले।
धान पनि मिसिनमा, पिठो पनि मिसिनमा।
ए होइन, बारीमा लसुन राम्रो भएको छ, केराउ पनि राम्रो भएको रहेछ। अनि साथी ढुङ्गे धारा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो हो संसार सारामा भनेको यही है ढुङ्गे धारा स्पेसल। यो चाहिँ हाम्रो गुरुङहरूको के अब यो समथिङ पूजासुजा गर्ने ठाउँ होला है। साथीहरूलाई छोडेर आएको छु किनभने यता हल्ला धेरै हुने अनि भिडियो पनि आफ्नो हिसाबले बनाउनु नपाउने कि। यसो भयो भने सट्ट साथीहरू अगाडि अगाडि जानुभएको छ अनि म चाहिँ पछाडि। हेर्नुहोस्, तपाईँहरूलाई कोही यहाँ आउनु पऱ्यो नम्बर चाहियो भने यहाँ नम्बर पनि व्यवस्था छ। पुरै ढुङ्गै ढुङ्गाले चिनेको ठाउँ, कति दुःख गरेर बनाउनु भयो होला होइन पुर्खाहरूले। तर अहिले त यस्ता आधुनिक घरहरू बन्न लागिसके है, र यो राम्रो भएन। त्यही पनि के गर्ने, सहयोग समय परिस्थिति माग अनुसार बनाउनु पर्दो रहेछ। मजा आयो ल। यहाँ नुहाउनु पनि तातो पानी चिसो पानीको व्यवस्था रहेछ। गाउँ भन्दा मात्रै सहर जस्तै है, तर अलिक महँगो चाहिँ हो, थाहा छैन किन महँगो भयो ठाउँ चाहिँ होइन। यसरी दाउरा बोकेर आउनुपर्छ है साथी। मौसम खुलेको छैन है, मौसम खुल्यो भने चाहिँ राम्रो आउँछ, मौसम खुलेको छैन। त्यहाँ सन, हो वाउ, हेर्नुहोस् है, सनराइज हुँदैछ, sunrise sunrise, wow wow, sunrise sunrise हेर्ने साथीहरू। ओहो आहा, यही हो हेर्ने भनेको होइन। आहा, कस्तो फिल गर्नुभएको छ साथीहरू भन्नु है कमेन्टमा। वाउ वाउ, ठिक छ नि साथीहरू। यस्तो भ्यू हेर्नको लागि चाहिँ अलिक बिहानै उठेर ठ्याक्क आउनु पर्दो रहेछ है। अबेलसम्म सुत्यो भने चाहिँ यस्तो देख्न पाइँदैन सनराइज हेर्नलाई। अब हिमाल खुल्नुपर्ने, हिमाल चाहिँ खुल्दैन, अब घाम लागेपछि होइन मेघले नै खुल्छ अरे।
बनाऊँ जस्तो लाग्यो। ओहो हो, साह्रै राम्रो लाग्यो। म नराम्रो भयो भने लाली गुराँस चाहिँ राम्रो छ है साथीहरू। हेर्नु त, ब्युटिफुल। तपाईँहरूलाई अर्को कुरा देखाउँदैछु साथीहरू, यो कालिज फार्म रहेछ है। ओहो, यहाँ त धेरै छ कालिजहरू है, राम्रो रहेछ कालिज फार्म हो। कालिज हेर्नु त साथीहरू, कालिजहरू किनेर लानु पनि पाइन्छ होला यार। चल्ला लानु पाइन्छ, चल्ला कालिजको चल्ला हेर्नु साथीहरू। हो, ठुलो फार्म छ कालिजको। हालेपछि लिएर जानु पऱ्यो, चल्ला पाइन्छ भने कति पर्दो रहेछ। के हो दाउरा है साथीहरू नि त, कस्तो मिला चिनेर राखेको दाउरा, राम्रो छ दाउरा है। यता काठ पनि चिरेर राख्नु भएको रहेछ। यहाँ त सबै उत्तिसहरू हुँदो रहेछ कि धेरै जसो। ऐसेलु भन्छ, यस्तो पाकेको छ भने ऐसेलु, वाउ, ऐसेलु पनि पाकेको छ है। ऐसेलु अन्नपूर्ण संरक्षणभित्र हुनुहुन्छ, आचार संहिता पालना गरौँ, वन्यजन्तुको चोरी निकारी। यो चाहिँ बाघ भालु पनि आउँछ अरे साथीहरू। म त एक्लै छु है, जे पनि हुनसक्छ फेरि, डेन्जर ठाउँ हो। अन्नपूर्ण संरक्षण क्षेत्र रहेछ। यो भोटे कुकुर पनि पाइँदो रहेछ साथीहरू।
छैन, मान्छे नगए पनि हुन्छ। अन्तिममा यो ल्याएर
हामी चाहिँ अब निस्किन थालेको यहाँबाट। यो जाने बेला चाहिँ बिदाई गर्ने चलन रहेछ यहाँको। खुसी लाग्यो पनि है।
धन्यवाद।
ल बाबु खिच
बसाइ आनन्द लाग्यो। त्यही भन्नलाई माथि जाऊँ भनेको यहाँ तल त्यो बरु कार्डहरू केही भए
एउटा सानो
एउटा
अब जाने बेलामा हेर्नु छ भने एउटा त त्यो भ्यू टावरबाट गाउँ देखिन्छ त, त्यही हो। अनि म्युजियममा
होइन, अब
अर्कोचोटि आउनु पर्ला।
ठ्याक्कै त्यो स्टेसनको छेउमै छ त, त्यो अघि भन्नुभएको त्यो स्वतन्त्र।
हेलो
भिडियो होइन।
नानी एउटा यसरी खिच्दा कसो हुन्छ होला?
जानु।
आउनु हजुर, यता निस्किनु न, किन बसिरहेको त्यहाँ?
अनि त्यो भाइहरूको
ल जाऊँ, जाऊँ, जाऊँ। जति अगाडि हिँड्यो।
ल आऊ आऊ भयो, आऊ ल्याउ ल्याउ लिएर।
बाई बाई भन।
बाई बाई भन्देऊ। जाऊ अरू अङ्कललाई तिमीलाई बेलुका।
युट्युबमा खोज्ने आउँछ नि।
नेटहरूमा गुगल म्यापहरू।
एयरपोर्ट छ।
बिदाई गर्नुभएको छ यसरी है। खच्चड है साथीहरू। पातलो छ घुमाउने घर भने यो है साथीहरू, घुमाउने घर पोखरामा। ए अरे धन्य लडायो नि तिमीले मलाई।
त्यही पानी झरेको ल आऊ।
पातलो छाँगा हेर्न आएको है। तर बर्खा माथि माथि पानी आउँछ, माथि नै हुन्छ। अहिले त तल पुगेछ, कहाँ हो कहाँ देख्नु पनि गाह्रो भयो भएछ है। यो संरक्षण कसले गर्ने हेर्नुहोस् त। ढल निकास खोलामै हुने गर्दाखेरि पर्यटक सौन्दर्यको यो चिज सबै फोहोर भइरहेछ। त्यो हेर्दा फोहोर घुमेको।
मेरो त झन् पातलो यो नि पर्यो, परेन खस्यो, उतै गयो, ए खस्यो।
ए मेरो परेको हो,
दुईतिर गयो। ल जाऊँ।
पर्ने हान्ने क्या एउटा छ।
किन मलाई पनि एउटा।